नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार श्याम शाहज्यूद्वारा लेखिएको कथा मृत्युको कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। कथा मृत्युको कथा। ऊ असफल कथाकार थियो। उसले अहिलेसम्म एउटा पनि सफल कथा लेखेन। लेख्न त सक्थ्यो होला, तर उसले लेखेन। त्यसो त ऊ सफल पनि कहीँ थिएन। उसले एउटी केटीलाई 3 वर्षसम्म एकोहोरो प्रेम गर्यो। तिनले पनि उसँग राम्रै व्यवहार गर्थिन्, तर प्रेम नै गर्दिनथिन्। जब उसले तिनीसँग आफ्नो प्रेमको प्रस्ताव राख्यो, त्यसपछि तिनले उसँग बोल्न पनि छोडिन्। यसर्थ ऊ असफल प्रेमी थियो। उसले विवाह गर्यो। स्वास्नी जागिरी थिइन्। उसले पनि जागिर नखोजेको होइन, धेरै खोज्यो तर पाएन। त्यसपछि ऊ स्वास्नीको लोग्ने मात्र भयो। घरभित्रको काम पनि उसले राम्ररी गर्न जानेन। त्यसैले स्वास्नीको अगाडि ऊ असफल लोग्ने साबित भयो। उसका एक छोरा र एक छोरी भए। उसले तिनीहरूका लागि पनि केही गर्न सकेन। सबै थोक उसकी स्वास्नीले नै पुर्याइदिन्थिन्। त्यसैले छोराछोरीले पनि ऊबाट कमै आश गर्दथे। यसरी ऊ आफ्नो छोराछोरीको निम्ति असफल बुबा साबित भएको थियो। उसका साथीहरू पनि थिए। सबै खर्च गर्नमा 101। त्यसैले तिनीहरू सफल पनि थिए। उसँग जागिर थिएन, पैसा थिएन, त्यसैले खर्च गर्न सकेन। त्यसैले साथीहरूमाझ ऊ असफल साबित भएको थियो। सबै किसिमको असफलता भोगेको थियो उसले र सबैलाई पचाएको पनि थियो। तर असफल कथाकार हुनुको पीडा भने उसले पचाउन सकेन। यसर्थ उसले निर्णय गर्यो, जीवनमा एउटा मात्र भए पनि सफल कथा लेख्ने। अब ऊ सफल कथाको बारेमा सोच्न थाल्यो। कस्तो कथा लेख्यो भने सफल हुन्छ? ऊ गरियो। एउटा कथालाई सफल कुन कुराले बनाउँछ? विषयवस्तु, शैली, भाषा। ऊ विचार्न थाल्यो। असफलता नै सफलताको जननी हुन्। धेरै पहिले यो उक्ति उसले नैतिक शिक्षामा पढेको थियो। हुन सक्छ उसको सफल कथाको आधार तिनै असफल कथाले दिन्छन् कि। त्यसपछि उसले आफूले लेखेका कथाहरू सम्झियो र सँगसँगै त्यस कथाको बारेमा गरिएका टिप्पणीहरू पनि सम्झियो। त्यससँगै उसले केही निष्कर्षहरू पनि निकाल्यो, जुन यस प्रकार थियो। पहिलो, उसको कथाको विषयवस्तु अत्यन्त हलुका हुन्थ्यो। यथार्थभन्दा धेरै परका काल्पनिक तथा उटपट्याङ किसिमका हुन्थे। तसर्थ उसले गहन विषयवस्तुमा कथा लेख्ने निर्णय गर्यो, त्यो पनि वास्तविक र यथार्थ। दोस्रो, उसको कथा लेख्ने शैली परम्परागत थियो, जसले गर्दा उसका सबै कथाहरू एकै जस्ता देखिन्थे। तसर्थ उसले अत्यन्त आधुनिक शैलीबाट लेख्ने विचार गर्यो, अझ उत्तर आधुनिक भन्दा पनि हुन्छ। तेस्रो, उसका कथाहरू प्राय मानवीय संवेदनाभन्दा फरक हुन्थे, जसले मानिसहरूका मन मस्तिष्कलाई छुँदैनथ्यो। अझ भनौँ, उसका कथाहरूमा भोगाई नै हुँदैनथ्यो। भावविहीन कथाहरू लेख्दथ्यो उसले। त्यसैले उसले मानवीय संवेदनामा आधारित कथा लेख्ने सोच्यो, जसले मानिसका मनमस्तिष्कलाई प्रभावमा पारोस्। अझ उसले कुनै पनि विषयवस्तुको अनुभव नगरी नलेख्ने निर्णय गर्यो, किनकि सफल कथाको निम्ति उसका लागि भोगाई आवश्यक थियो र ऊ आफ्नो सफल कथाको निम्ति जे पनि भोग्न तयार थियो। अब भने उसले आफ्नो कथाको विषयवस्तु खोज्न थाल्यो। मानिसहरूलाई कुन कुराले सबैभन्दा बढी प्रभाव पार्छ? उसको वास्तविकता, उसको यथार्थ या सत्य? तर उसको यथार्थ र वास्तविकता त असफलता थियो। ऊ अहिलेसम्म असफल कथाकार थियो, असफल प्रेमी थियो, असफल लोग्ने थियो, असफल पिता थियो, असफल साथी थियो। त्यसो भए के उसले आफ्नो असफलताको कथा लेख्नु? ऊ जीवनको पहिलो र एकमात्र भए पनि सफल कथा लेख्न चाहन्थ्यो, किनकि ऊ असफलताबाट आजित भइसकेको थियो र यसपटक ऊ कुनै जोखिम मोल्न चाहेन। त्यसपछि उसले अन्य विषयका बारेमा सोच्न थाल्यो। यस्तो विषयवस्तु जसले सम्पूर्ण मानव समाजलाई प्रभाव पारोस्, यस्तो विषयवस्तु जसले मानवीय संवेदनाको प्रतिनिधित्व गरोस्। सत्य। उसँग एउटा विकल्प अझै बाँकी थियो, तर सत्य के हो? उसले देख्न भौतिकता या अदृश्य आत्मा? उसले देख्ने भौतिकता या अदृश्य आत्मा? मानव जीवनलाई कुन सत्यले सबैभन्दा बढी प्रभाव पार्छ? उसले विभिन्न दर्शनका दार्शनिक अभिव्यक्तिहरू सम्झियो। धेरैजसो सत्यहरू समयको सापेक्षतासँगै बदलिएका हुन्छन्। त्यो त समयसँगै त्यस विषयमा बदलिएका ज्ञानहरू हुन्। तर यस्तो सत्य जुन समय निरपेक्ष हुन्छ, ती केवल तीन छन्, जन्म, मृत्यु र परिवर्तन। अब ऊ तिनै विषयका बारेमा सोच्न थाल्यो। जन्म त एउटा सुरुवात मात्र हो र परिवर्तन एउटा प्रक्रिया। त्यसपछि त मानिस सदा मृत्युको छायामुनि हुर्कन्छ।
मृत्युको छायामुनि बाँच्दछ। उसले देश सम्झियो, समाज सम्झियो, परिवेश सम्झियो, परिस्थिति सम्झियो अनि सारा संसार सम्झियो। देशमा उसले जनयुद्धरूपी 10 वर्षे मृत्युको ताण्डव नृत्य देख्यो। विश्वका विभिन्न ठाउँहरूका युद्ध र हमलाका चित्कारहरू सुन्यो। सँगै ठूला ठूला प्राकृतिक आतंकमा कैयौं जीवनका विसर्जन पनि देख्यो। ती सबै मृत्युका निम्ति गरिएका प्रहसनहरू नै त थिए। पत्रिकाको अघिल्लो पृष्ठमा मृत्यु हुन्छ, टेलिभिजनको दृश्यमा मृत्यु छ, रेडियोको समाचारमा मृत्यु छ। कोही खान नपाएर मरेका छन्, कोही धेरै खाएर मरेका छन्, कोही आफै मरेका छन्, कोही मारिएका छन्। जन्मसँगै छाटिँदै जान्छ जीवन। के को प्रवाह हो यो मृत्युको? अन्तत उसले आफ्नो कथाको विषय पायो। उसले मृत्युको कथा लेख्ने निश्चय गर्यो, तर विषयवस्तु सुनिश्चितताले मात्र सफल कथाको आधार तय हुनेवाला थिएन। अब अर्को प्रश्न उसको दिमागमा फनफनी घुम्न थाल्यो, कसरी लेख्ने? एउटा कुरा त तय थियो, उसले शैली नयाँ अँगाल्नेछ, किनकि उसका असफल कथाकारिताको पछाडि परम्परागत लेखन शैली पनि जिम्मेवार थियो। उसको लेखाइले मानवीय संवेदनालाई छुनुपर्नेछ। उसको लेखाइमा भोगाई हुनेछ, किनकि उसका अहिलेसम्मका कथाहरू कुनै कल्पना लोकमा विचरण गरिरहेका जस्ता थिए। त्यसैले उसले निश्चय गरिसकेको थियो, उसले भोगाई लेख्नेछ, मानवीय संवेदनालाई छुनेछ। तर यसका लागि जरुरी थियो अनुभव। तर मृत्युको अनुभव? एक क्षण त ऊ तर्सियो। मृत्युको बारेमा उसले कहिले वास्ता गरेन। कस्तो हुन्छ मृत्यु? कस्तो हुन्छ त्यसको भोगाई? कसको मृत्यु लेखोस् उसले? आफ्नो आफन्तको या अर्काको? ऊ आफै रणभुल्लमा पर्यो। उसले अहिलेसम्म देखेका मृत्युहरू सम्झिन थाल्यो र त्यसका बारेमा बुझाउन पनि खोज्यो। जब ऊ सानै थियो, एउटा दुर्घटनामा उसले आफ्ना बाबुआमा दुवै गुमाएको थियो। त्यो उसले देखेको पहिलो मृत्यु थियो, तर ऊ त्यसबेला बुझाउने उमेरको भइसकेको थिएन। पारिवारिक सम्पन्नताले गर्दा उसले आफ्नो बाल्यकाल स्कुलको छात्रावासमा बितायो। देख्न त उसले 10 वर्षे जनयुद्ध पनि देख्यो, तर उसलाई त्यो कुनै पत्रिकाको कभर न्युज भन्दा बढी महत्वपूर्ण लागेन। न उसले त्यसलाई टेलिभिजनको समाचारको प्रमुख समाचार भन्दा बढी महत्व नै दिए, किनकि त्यहाँ उसको आफ्नो भन्ने केही थिएन। तसर्थ अहिलेसम्म उसले मृत्यु के हो बुझ्ने आवश्यकता नै ठानेन। तर अब भने उसलाई आवश्यक भयो, किनकि ऊ असफलताबाट आजित भइसकेको थियो। ऊ एउटा सफल कथा लेख्न चाहन्थ्यो। त्यही मृत्युबोधको आवश्यकता महसुससँगै उसले कथा लेख्न सुरु गर्यो, जसको मुख्य पात्र ऊ आफै थियो, जहाँ उसले मृत्युको अनुभव र कथा सँगसँगै सुरु गर्यो। शीर्षक मृत्युको कथा। भूमिका। यो कथा मैले भूमिकाबाट नै लेख्न सुरु गर्ने निर्णय गरेँ। कथामा भूमिका सुन्दा पनि अचम्म लाग्न सक्छ, तर यो मेरो प्रथम र अन्तिम सफल कथा हुनेछ, जसका लागि मैले जहाँबाट पनि सुरु र जसरी पनि अन्त्य गर्ने विचार गरेको छु। जब मैले मृत्युबोधको आवश्यकता महसुस गरेँ, निर्णय लिन धेरै नै गाह्रो भयो। मृत्युको कुन रूपको बोध गर्न सकिन्छ? मृत्युको कुन कुराको बोध गर्न सकिन्छ? सायद एकै पटकमा मस्तिष्कले सोच्न छोड्नु, मुटुको ढुकढुकी बन्द हुनु र फोक्सोले सास फेर्न बन्द गर्नु, यही नै मृत्युको क्षण हुँदो हो, जसको समय सायद 1 मिनेटभन्दा पनि बढी हुँदैन होला। त्यसो भए मृत्युको कुन कुराको बोध गर्न सकिन्छ? मृत्यु त एउटा परिणाम हो, जसका कारणले जे पनि हुन सक्छ। यो अमूर्त हुन्छ, तर शाश्वत पनि छ। मृत्यु परिणाम हो र यो शाश्वत पनि छ। त्यसैले यसको प्रभाव सबैभन्दा बढी हुन्छ। मानिसलाई प्रभाव पार्ने पनि यही परिणामले हो। यसर्थ मैले लेख्ने पनि परिणाम हो, मृत्युको परिणामको प्रभाव। तर यसको लागि मृत्यु आवश्यक छ। मृत्यु तर कसको? आफ्नो, आफन्तको या अरूको? अरूको मृत्यु मैले नदेखेको होइन, तर यसको बोध भने कहिले गर्न सकिनँ, किनकि तिनीहरूप्रति मेरो कुनै पनि किसिमको भाव नै थिएन। बोध गर्नलाई भाव चाहिन्छ। त्यो मैले अरूप्रति कहिले ल्याउन सकिनँ। न त म तिनीहरूको पीडा नै अनुभव गर्न सक्थेँ, न त तिनीहरूसँगको बिछोडले मलाई सुन्थ्यो। त्यसैले अर्काको मृत्युको कथा मैले लेख्न सकिनँ। त्यसपछि बाँकी कि म थिएँ कि मेरो आफन्तहरू। कसको मृत्यु लेख्नु मैले? मेरो स्वास्नीको, छोराको, छोरीको? लेख्न त मैले सबैको पर्नेछ। एकछिन त लाग्यो, के म मानव बाँकी रहेछु त? मैले कुनै हत्याको तयारी गर्दैछु या कथाको? कति फरक छ हत्या र मृत्युमा? एउटा मानिसको असामयिक मृत्यु हत्या हो कि मृत्यु? एउटा मानिसको दुर्घटनामा मर्नु हत्या हो कि मृत्यु? भोकमारीमा हजारौं मर्नु हत्या हो कि मृत्यु? युद्धमा मानिस मारिनु हत्या हो कि मृत्यु? एउटा मानिस मात्र मारिनका लागि मर्नु हत्या हो कि मृत्यु? हत्याको परिणाम स्वत मृत्यु हो, तर सबै मृत्यु हत्या होइन। मैले त मृत्युको कथा लेख्नु छ, किनकि मैले सफल कथा लेख्नु छ। असफलताको पीडाले मेरा सारा भावनाहरूलाई सजिलै पन्छ्याइदियो।
मैले मेरो जीवनमा चिनेको सबैभन्दा नजिकको भनेको नै मेरो परिवार हो। मैले अब तिनीहरूको मृत्यु लेख्नेछु। मेरो जीवनको सबैभन्दा गाह्रो निर्णय थियो त्यो। यसको मतलब यो होइन कि म तिनीहरूलाई माया गर्दिन, तर यो सत्य हो, सबैभन्दा बढी माया त म आफूलाई गर्छु। सबले आफूलाई सबैभन्दा बढी माया गर्छ र मैले आफ्नो निम्ति मेरा सम्पूर्ण परिवारको मृत्यु निर्णय गरेँ। छोरी। एक साँझ मेरी छोरीको मृत्यु भयो। त्यो दिन पनि अरू दिनहरू जस्तै थियो। कुनै शनिबार थिएन। छोराछोरी दुवै स्कुलबाट फर्केका थिए। मेरी स्वास्नी पनि अफिसबाट फर्किसकेकी थिइन्। म त सदा चाहिँ त्यहीँ छँदै थिएँ। सारा परिवार त्यहीँ थियौँ। स्कुलमा तिनको पेट दुखेको थियो। एक्कासी नै दुखेको भन्नुपर्छ, किनकि स्कुलबाट फर्कदासम्म तिनी दाजुसँग झगडा गर्दै थिए। पेट दुखेको बेला तिनी कहिल्यै झगडा गर्दैनथे, बरु दुवै हातले पेट समात्दै कराउँथे, बाबा पेट दुख्यो, अनि रुन थाल्थे। सायद त्यस दिन अलि बढी नै दुखेको थियो। तिनी कराइन्, चिच्याइन् अनि पेट समातेर भुइँमा लडे। हामी सबै आत्तियौँ। कारणहरू भिन्न भिन्न थिए। सबैभन्दा बढी छोरो आत्तियो, किनकि केही क्षण अघिसम्म ऊ बहिनीसँग झगडा गर्दै थियो। गर्न त उसले केही पनि गरेको थिएन, तर पनि आत्तियो। त्यसपछि स्वास्नी आत्तिए। आमा न हो, तिनी दौडिन्, छोरीलाई अँगालोमा लिइन्। मेरी छोरी के भयो? तिनी चिच्याइन्। आत्तिँदै तिनले छोरीको मुहार छामिन्, नाडी समातिन्, तिनको सास जाँचिन्। सबै हतार हतार गर्दै थिइन्। तिनका आँखा पनि भिजिसकेका थिए। सुनिस्यो न, तिनले मलाई बोलाएकी थिइन्। लौ न, छोरीलाई के भयो? अझै उभिरहनु भएको छ, छिटो डाक्टर बोलाउनु पर्यो। म त्यहाँ पनि असफल साबित भएको थिएँ। तिनी र म सँगै छोरीको नजिक पुगेका थियौँ, तर तिनले नै सबैभन्दा पहिले छोरीलाई अगालोमा लिइन्। म उभिरहेँ। तिनी बिलौना गर्दै थिइन्। म भने मुखदर्शक भएको थिएँ। आमा, आमा, छोरी बेहोसमा बरबराउँदै थिइन्। सायद भित्रभित्रै छटपटिएकी थिइन्। अरू बेला तिनी बाबा नै खोज्थिन्, तर यति बेला भने आमा नै कराउँदै थिइन्। म डाक्टर बोलाउन बाहिर निस्किएँ। एउटा कुराको जानकारी गराइहालौँ। हामी बस्ने घर सडकभन्दा करिब 20 मिनट भित्रको गल्लीमा पर्छ र नजिक कुनै क्लिनिक वा अस्पताल छैन। यसर्थ 20 मिनटमा म सडकमा आएँ। 10 मिनटको क्लिनिक खोज्नमा लाग्यो। 10 मिनट जति डाक्टरलाई कुर्नु पर्यो। त्यसपछि पुनः डाक्टरलाई लिएर आउन 20 मिनटभन्दा बढी लाग्यो। यसरी 1 घण्टाभन्दा बढी नै लाग्यो मलाई फर्किन। स्वास्नी, छोरा र छोरीले 1 घण्टाभन्दा बढी कुरे हामीलाई, तर मृत्युले कुरेन। मृत्युले कसैलाई कुर्दैन। म आउँदा छोरी मरिसकेकी थिए। छेउमा डाक्टर थिए। एकपटक उसले तिनको नाडी छाम्यो अनि आँखामा हेऱ्यो र मतर्फ फर्कियो। माफ गर्नुहोला, तपाईँकी छोरी जिउँदी छैनन्। डाक्टर पनि खुब चिन्तित देखियो त्यसबेला, तर ऊ साँच्चैको चिन्तित थियो वा बनावटी त्यो मलाई थाहा भएन। तर उसले आफ्नो फिस हात पारेपछि हिँडेको थियो। त्यसपछि हामी मात्रै भयौँ त्यहाँ, म, मेरी स्वास्नी, छोरा अनि छोरी। 3 जीवित, 1 मृत। दुईजनाको चित्कारले पुरै घर गुन्जियो। दुईजना चुपचाप थियौँ। आमा छोरा बिलौना गर्दै थिए। म र छोरी मौन थियौँ। मेरी स्वास्नी छोरीमाथि घोप्टिएर रुँदै थिए। छोरा बहिनी भनेर चिच्याउँदै थियो, तर म र मेरी छोरी अचल भएका थियौँ। छोरी त मृत थिए, तर म किन रोइन? बाचुन्जेल छोरी सबैभन्दा बढी मेरै नजिक थिए। के मलाई तिनको माया थिएन? आमा छोराको चित्कार गुन्जिन थालेपछि छरछिमेकहरू पनि आउन थाले। सबैका मुहारमा संवेदनाका भाव थिए, तर त्यो बनावटी थियो या वास्तविकता, त्यो तिनीहरूलाई नै थाहा होला। थाहा पाउन त तिनीहरूले मेरी छोरी चिच्याएर लड्दादेखि नै थाहा पाएका थिए, किनकि म डाक्टरलाई बोलाउन बाहिर निस्कँदा तिनीहरू सबै बाहिर बसेर हेरिरहेका थिए। मलाई डाक्टर लिएर आउन 1 घण्टाभन्दा बढी समय लागेको थियो। त्यो अवधिभर आमा र छोरा चिच्याएरै बिताएका थिए, तर त्यस बेलासम्म कोही पनि आएका थिएनन्। यो काठमाडौँ न हो, यहाँ यस्तै हुन्छ। म पनि त यहाँ आएका जति सबैलाई चिन्दिनँ, धेरैलाई देखेको मात्र छु, तर चिनेको छैन। यहाँ जे पनि आवश्यकताले गराउँछ। हिजोसम्म चिनिराख्नु आवश्यकता थिएन, तर अहिले भयो। त्यो पनि मलामीको निम्ति। उमेरमा सानै थिए मेरी छोरी, मात्र 7 वर्षकी थिए। त्यसैले त्यो तिनको अस्वाभाविक मृत्यु थियो। त्यसैले प्रश्न धेरै उठे। बिहान के खाएकी थिए, दिउँसो के खाई, कहाँ गएकी थिए, कसरी मरी, किन मरी, मानिस किन मर्छ, कसरी मर्छ, त्यो त मैले आफै पनि बुझ्न खोजेको थिएँ। बिहान तिनी आमाले बनाएको खाना बाहेक केही पनि खाएकी थिएन। दिउँसो खाजामा चाउचाउ खाएकी थिए। स्कुल बाहेक अन्त कहीँ गएको थिएन र पनि मरी। त्यसपछिका केही दिनहरू धेरै अप्ठ्यारोसँग बिते। एउटा चलिआएको दैनिकीमा एक्कासी परिवर्तन भएको थियो। स्वास्नी, छोरा र छोरी सबै एकैपटक घरबाट निस्कन्थे। स्वास्नी अफिस जान्थे, छोराछोरी स्कुल जान्थे र फर्कँदा पनि एकैपटक फर्कन्थे। छोरी फर्कने बित्तिकै बाबा भन्दै मेरो काँधमा झुन्डिन्थे। फेरि दुवै टिभीमा तिनलाई मनपर्ने कार्टुन हेर्थ्यौँ। केही क्षणपछि आमा आउँथे अनि बुबा छोरी गाली खान्थ्यौँ। तर अहिले घर स्तब्ध छ, शान्त छ। कोलाहल अहिले सन्नाटामा परिवर्तन भएको छ। अहिले कसले कति बेला के गर्दैछ कसैलाई पत्तो हुँदैन थियो। जहाँ पनि छोरी अनुपस्थित छिन्, छोरासँगको झगडामा तिनी अनुपस्थित छिन्, आमाको गाली सुन्ने बेलामा तिनी अनुपस्थित छिन्। के तिनको अनुपस्थितिले नै मेरो निम्ति तिनको मृत्युबोध हो त? घरको सुत्ने कोठामा ओछ्यानको ठिक अगाडि हामी सपरिवारको फोटो झुन्डिएको छ। चारैतिर फुलैफुल भएको फ्रेममा सजिएको फोटामा मेरी छोरी मुसुक्क हाँसेकी छिन्। एउटा निर्दोष हाँसो, जहाँ तिनी फूल जत्तिकै कोमल र निश्चल देखिएकी छिन्। बिहान उठ्दा पहिलो आँखा नै हाम्रो त्यहीँ पर्थ्यो र प्रत्येक बिहानले हामीलाई तिनको अनुपस्थितिको बोध गराउने गरेको थियो। एक रात छोरी मेरो सम्मुख आई। पुरै सेतो लुगामा थिए तिनी। त्यो त्यही लुगा थियो जुन हामीले तिनलाई चिहानमा गाड्ने बेलामा लगाइदिएका थियौँ। तिनी सशरीर उपस्थित भएकी थिए। तिनका लामा लामा कपाल खुला तथा छरपष्ट भएका थिए। जिउँदो छँदा तिनका आँखा कालो थियो, तर यसबेला पुरै निलो भएको थियो। तिनी सोझै मेरो छातीमा बसेकी थिए। जब तिनी जिउँदी थिए, तिनी त्यसै गरेर मेरो छातीमा बस्थे अनि कथा सुनाउन जिद्दी गर्थे। जब म सुनाउँदिनथे, तिनी मेरो मुख चिथर्न खोज्थे। तर यस बेला तिनले त्यस्तो कुनै जिद्दी पनि गरिन, सिधै हात अगाडितिर बढाई। तर तिनले मेरो मुख थिचोरिन, सिधै मेरो घाँटी समाती। मेरो सास रोकिन थाल्यो। उफ, कति कडा भएको थियो तिनको हात। यति धेरै कोमल हात कसरी यति कडा भए? उकुस मुकुसले म छटपटिन थाले। मैले तिनको हात समाते र आफूलाई छुट्याउन खोजेँ, तर यो के भएको मलाई? उफ, म चलमलाउन पनि सकिरहेको छैन। शरीरका सारा शक्ति मानौ तिनले सोसिरहेकी थिए, तर तिनका सामु म पुरै निरीह भएको थिएँ र पनि सारा शरीरको बल एकत्रित गरे र जोडसँग उठे। मेरो उठाइसँगै सिरक परसम्म उछिटिएको थियो। एक्कासी म त्यसरी उठ्दा स्वास्नी पनि उठे। जाडोको चिसो रातमा पनि मेरो शरीर पसिनाले भिजेको थियो। सासको गति पनि तीव्र भएको थियो। निकै आत्तिएको थिएँ। म त्यसरी आत्तिएको देखेर स्वास्नी पनि आत्तिए। के भयो? तिनले यति मात्र सोधे। मेरो मुटुको गति अझै कम भएको थिएन। सास बल्ल राम्ररी लिन पाएको थिएँ। मुखबाट एउटा मात्र शब्द निस्कियो, छोरी। तिनी उठिन्। बत्तीको स्विच अन गरिन्। बत्तीका उज्यालो एकैपटक कोठाभरि फैलियो। आँखा एकछिन तिर्मिरायो। लगतै फेरि अगाडि भित्तामा झुन्डिएको फोटोमा अडियो। मेरी छोरी अझै मलाई हेरेर हाँसिरहेकी थिए। जीवनमा पहिलो पटक ऐठन परेको थियो मलाई। त्यो पनि आफ्नै छोरीको हातबाट नै आफ्नो घाँटी निमोठिएको थियो। एउटा भयङ्कर सपना थियो त्यो। त्यसपछि त्यस्ता ऐठनका रातहरू पनि धेरै आए। मैले मात्र होइन, मेरी स्वास्नीले पनि छोरीलाई सपनामा धेरै पटक देखिन्। तिनको सपनामा मेरी छोरी आमा भनेर चिच्याउँथिन् रे। जब तिनी पनि रुन थाल्थिन् अनि मैले बिउजिनु पर्थ्यो। छोराले पनि सपनामा छोरीसँग धेरै झगडा गरे, तर तिनले कसैलाई पनि म जस्तै गरी घाँटी समातिन, मलाई जस्तै गरी कसैको घाँटी निमोठिन। त्यसपछि स्थिति अलि सामान्य हुन थाल्यो। छोरीको मृत्युले परिवार एक किसिमको मौनताको निर्माण गरेको थियो। परिवारमा एक किसिमको मौनताको निर्माण गरेको थियो। सबै मौन देखिन्थे, सबै एक किसिमको पीडाले गुमसुम देखिन्थे। तर मानवीय आवश्यकताले सबैले आफ्नो मौनता तोड्न बाध्य भए। छोरा फेरि स्कुल जान थाल्यो। स्वास्नी अफिस जान थालिन्। म प्राय घरमै बस्ने गर्थे। हिजो पनि आज पनि। कहिलेकाहीँ साहित्य सेमिनारतिर पुग्थे। सबै कुरा पहिले जस्तै हुन थाल्यो, तर एउटा कुरा भने कायम रह्यो, छोरीको अनुपस्थिति। छोरा। शुक्रबार भएकोले त्यो दिन छोरा चाँडै स्कुलबाट घर फर्केको थियो। उसले गृहकार्य पनि चाँडै सकेको थियो। त्यसपछि खाजा खाइसकेर ऊ खेल्न भनी हिँडेको थियो। यसरी खेल्न भनेर ऊ प्रायजसो सधैँ निस्किने गर्थ्यो। मेरी स्वास्नीले अफिसबाट आउने बित्तिकै छोरा खोइ भनेर सोधिन्। उनी आउने बित्तिकै सधैँ त्यसै गरी नै सोध्थे र म सधैँ त्यसै गरी भन्थे, खेल्न गएको छ। छोरा पनि 5 बजेदेखि 6 बजेभित्र आफै फर्कने गर्थ्यो, तर त्यस दिन ऊ फर्केन। त्यसरी नफर्केपछि तिनी आत्तिन्, खै छोरा अझै फर्केन त? छोरा ठुलो भइसकेको त थिएन, तर सानो पनि थिएन। आइहाल्छ नि, साथीहरूसँग होला। तर ऊ आएन। अब स्वास्नी मात्रै होइन, मलाई पनि आत्तिनु पर्ने भयो, किनकि असफल बुबा त म यसै पनि साबित भइसकेको थिएँ। म हातमा टर्च लाइट बोकेर निस्किएँ। सबैभन्दा पहिले म छोरा खेल्ने ठाउँतिर गएँ। एउटा सानो चौर जस्तो थियो त्यो, तर काठमाडौँका लागि भने त्यो ठुलो नै थियो। चारैतिर हेरेँ, पर एउटा रुखको तल एक होल केटाहरू उभिएको जस्तो लाग्यो। नजिक पुगे, देखे तिनीहरूमध्ये कोही चुरोट खाँदै थिए, कोही चुरोट खाली गरिरहेका थिए, कसैले हातमा खैनी मले जस्तै केही मल्दै थिए। परबाट आएको गाँजाको बास्नाले एकछिन मेरो टाउको रिङ्गायो। म त छोरा खोज्न हिँडेको थिएँ। नियाले तिनीहरूमध्ये कोही पनि मेरो छोरा जस्तो थिएन, न त कोही मेरा छोरा जत्रो नै थिए। बाबु, तिमीहरूले मेरो छोरालाई देख्यौ?
हुन त तिनीहरूले मेरो छोरालाई चिन्दैन थियो होला। काठमाडौँमा कसैले पनि कसैलाई बिना कारण चिन्दैन। अझ मेरो छोरा तिनीहरू जस्तो गाँजा खाने उमेरको पनि भइसकेको थिएन। तर मसँग सोध्ने कारण थियो। मेरो छोरा त्यहाँ सधैँ खेल्न आउँथ्यो। हामीलाई के थाहा? एक क्षण अवाक भए। तिनीहरूलाई थाहा छैन, त्यो त मलाई पनि थाहा थियो। तर मलाई यस्तो उत्तरको अपेक्षा भने थिएन। मलाई आशा थियो कम्तीमा पनि तिनीहरूले मेरो छोरा कस्तो छ भनेर सोध्नेछन् अनि देखे वा नदेखेका कुरा गर्नेछन्। तर त्यसो भएन। म त्यहाँबाट हिँडेँ। पर पुगिन्जेलसम्म पनि तिनीहरूले खाएको गाँजाको गन्ध आइरह्यो। पछाडि फर्केर हेरे। अँध्यारोमा रुखमुनि बलिरहेका चुरोटका ठुटाहरू जुनकिरी जस्तै झिलिक झिलिक गरिरहेका थिए। त्यसपछि मैले सारा बजार चाहारे। छोरालाई मोमो साह्रै मन पर्थ्यो, त्यसैले मैले चोकका सारा मोमो पसलहरू निहालेँ। ऊ घरमा कहिले पनि कम्प्युटरमा गेम खेल्न निकै झगडा गर्थ्यो, त्यसैले वरपरका सबै साइबर र गेम खेल्ने ठाउँ चाहर्थे। तर छोरा कहीँ भेटिएन। कुनै कुनै बेला मनमा आशाका ध्यान्द्रो झिलिक्क गरी आउँथ्यो, कहीँ मेरो छोरा घर त फर्किसकेको छैन। सबैतिर खोज्दा पनि छोरा भेटिएन। अन्तत घरलाई अन्तिम आशाको केन्द्रबिन्दु बनाई फर्किए। घर परैबाट सुनसान देखिन्थ्यो। सुनसान त छोरी मरेदेखि नै हुन थालेको थियो, तर मसँग फर्कनु बाहेक विकल्प थिएन। छोरा घर फर्केको होला कि भन्ने आशाले मुटुको गति अलि तेज थियो। मैले ढोका ढकढकाएँ। स्वास्नीले ढोका खोलिन्। छोरा खोइ? स्वास्नीको त्यो प्रश्नसँगै आशाको सानो त्यान्द्रो समेत भाँचियो। छोरालाई खोज्दा खोज्दै मेरो ओठ मुख त्यसै पनि सुकिसकेको थियो। अझ स्वास्नीको त्यस प्रश्नले म कालो निलो भएँ। एक त त्यसै पनि रात परेको थियो। घरको उज्यालो पनि एक्कासी अन्धकार जस्तो भयो। म त्यहीँ थुचुक्क बसेँ। स्वास्नीले पनि कुरा बुझिन्। त्यसपछि तिनी रुन थालिन्, चिच्याउन थालिन्। तिनले त्योभन्दा बढी के नै गर्न सक्थिन् र? काठमाडौँमा कोलाहल दिउँसो जति चर्को हुन्छ, राति त्यति नै स्तब्ध र शान्त पनि हुन्छ। अझ यहाँका ससाना गल्लीहरू साँझसँगै मौनताको सिरकभित्र सुत्छन्। स्वास्नीको चित्कारले त्यो टोलको मौनतालाई भङ्ग गर्यो। वरपरका छरछिमेकीहरू पनि आए। छोरीको मृत्युपछि तिनीहरू आउन थालेका थिए। सुरु सुरुमा तिनीहरू सहानुभूति दिन आउँथे। त्यसपछि साना साना काम पर्दा पनि आउन थालेका थिए। हामीले छोरा हराएका थियौँ, त्यसैले कोही दयाको भाव लिएर आए, कोही सहानुभूतिका शब्द लिएर आए, कोही ढाँडस लिएर आए। यसरी घरभरि छिमेकीहरू जम्मा भए। सबै मिलेर फेरि एकपटक जाने बुझेको ठाउँमा खोजीनीति गरे, तर पाएनन्। त्यसपछि खोज्नका लागि विभिन्न उपायहरू अवलम्बन गर्नुपर्ने भयो। स्वास्नी त केवल रोई मात्र रहिन्। तिनका लागि सजिलो पनि त्यही नै थियो। तर म भने दोधारमा थिएँ। म के हुँ? चिन्तित भएर रोउँ कि छरछिमेकीले भनेको उपायमा दौडौँ? सबैभन्दा पहिले हामी प्रहरी चौकी गयौँ। छोरा हराएको रिपोर्ट दर्ज गर्न गएका थियौँ हामी। तर उल्टो तिनीहरूले हाम्रै सातो खाने गरी प्रश्नहरू तेर्साए। कति बेला हरायो? कसरी हरायो? किन हरायो? मानौ हामीभित्र नै छ हाम्रो छोरा र हामी कुनै लुकामारी खेल खेल्दै थियौँ। त्यसपछि तिनीहरू मेरो छोराको हुलियाको बारेमा सोध्न थाले। उमेर कति भयो? उचाइ कत्रो छ? रङ्ग कस्तो छ? लुगा कस्तो लगाएको छ? कपालको रङ्ग कस्तो छ? मनस्थिति कस्तो छ? सबै प्रश्नका उत्तरहरू मैले नै दिनु पर्थ्यो। छोराको फोटो लिएर तिनीहरूले रिपोर्ट लेखे र त्यसलाई फाइलमा च्यापे। लेख्ने पुलिसले त्यसपछि लामो सास फेर्यो, मानौ तिनीहरूको काम सकियो। अब त्यो फाइल आफसे आफ उठ्नेछ र छोरा खोजेर ल्याइदिनेछ। हामी सबै उभिरह्यौँ। त्यहाँ म बाहेक मेरा केही साथीहरू र छिमेकीहरू पनि थिए। सबैका मुहारमा अन्यलका भाव थिए। अब तपाईँहरू जानुहोस्, केही पत्तो लाग्यो भने हामी खबर गर्छौँ। उसले आफ्नो काम सकिएको देखाउन खोज्दै थियो र अब त्यहाँ हाम्रो कुनै काम छैन भनेर जानकारी गराउन चाहेको थियो। बरु तपाईँ आफ्नो सम्पर्क नम्बर दिनुहोस्, ऊ सिधै मतिर फर्केर भन्यो। मैले मेरो फोन नम्बर दिएँ। त्यसपछि हामी सबै फर्क्यौँ, एउटा अनिश्चित आशा लिएर। मेरो छोरा भेटिसकिएको थिएन, न त भेटिने कुनै ग्यारेन्टी नै थियो। त्यसैले प्रहरीमा रिपोर्ट दर्ज गराएर मात्र सन्तुष्ट हुने कुरा भएन। न त म सन्तुष्ट थिएँ, न त मेरा वरपरका मानिस नै। त्यसैले अर्को प्रयास पनि जारी राख्ने कुरा भयो। विभिन्न सञ्चारका माध्यमहरूमा सूचना दिने। पहिले सूचना एफएम रेडियोमा बज्यो। बालक हराएको सूचना। नाम गरेको 4 फिट अग्लो, गहुँगोरो वर्ण भएको, अन्दाजी 12 वर्षको, निलो ट्राउजर र कालो टी-सर्ट लगाएको बालक यही मिति गतेदेखि बजारबाट हराएको हुँदा फेला पार्नुहुने महानुभावहरूले सम्पर्क नम्बर अथवा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अर्को सूचना टेलिभिजनमा आयो। मेरो छोरा मुसुक्क हाँसेको तस्बिर उसको सम्पूर्ण विवरणसहित आएको थियो। राति अबेरसम्म धेरै किसिमको पहलहरू गरिए। त्यसपछि मानिसहरू बिस्तारै निस्किन थाले। छिमेकीहरू आफ्नै घरमा गए। साथीहरूमध्ये केही त्यहीँ बसे। घरमा त मुर्दा शान्ति छोरीको मृत्युदेखि नै व्याप्त थियो। स्वास्नी रातभर सुतिनन्, रोई मात्र रहिन्।
तिनी आफू आमा भएको प्रमाणित गर्दै थिइन्, तर म किन रोइन? बुबा त म पनि थिएँ। कराउनु त मैले पनि पर्ने हो, तर यो आँसु किन आउँदैन हँ? यत्रा साथीहरू छन्, बिलौना त मैले पनि गर्नुपर्ने हो, तर मैले सकिनँ। अझ खासमा भन्नुपर्दा मैले जानिनँ। असफल पिताको दर्जा मैले त्यसै कहाँ पाएको थिएँ र? भोलिपल्ट मेरो छोराको विषयमा धेरै किसिमका सम्भावनाहरू आए। त्यसमध्येको पहिलो सम्भावना थियो अपहरणको। लोकतन्त्रको एउटा उपहार देशभरि व्याप्त थियो। देशको सबैभन्दा स्थापित डाक्टर उपेन्द्र देवकोटाकी छोरी अपहरण भएको धेरै भएको थिएन। हुन त अपहरण, हत्या, लुटपाट जस्ता आपराधिक घटना लोकतन्त्रभन्दा अगाडि नभएको होइन, तर हतियार क्रान्तिको मनोविज्ञानको प्रभाव भन्नुपर्छ। लोकतन्त्रपछि त्यसको त बाढी नै आएको थियो। एउटा सम्भावना मेरो छोरोको अपहरण पनि थियो, तर अपहरण केका लागि? यदि फिरौतीका लागि हो भने अहिलेसम्म त खबर आइसक्नु पर्ने हो। फोनबाट वा अन्य अर्को माध्यमबाट धम्की त पठाइसक्नु पर्ने हो। तिम्रो छोरा हाम्रो कब्जामा छ, पैसाको व्यवस्था गर, नत्र। यो कुरा त हामी दुवै लोग्ने स्वास्नी सुन्नका लागि तयार थियौँ। कम्तीमा पनि यसले हाम्रो छोरा जिउँदो छ भन्ने कुराको जानकारी त गराउँथ्यो। त्यो धम्कीको आश पनि हामीले साँझसम्म गर्यौँ, तर आएन। त्यसो त फिरौतीका लागि नै हुन्थ्यो भने तिनीहरू हामी पुलिस कहाँ पुग्नुभन्दा अगावै सम्पर्क गर्नुपर्थ्यो, तर हामी प्रहरी कहाँ पनि पटक पटक पुगिसकेका थियौँ, तर छोरा भेटिएन। अब मेरो छोरा बेपत्ता भयो। हिजोसम्म त हराएको मात्र थियो, अब बेपत्ता भयो। जीवन र मृत्यु बीचको दोसाँध हो त्यो। हुन त द्वन्द्वकालमा हजारौं परिवारले त्यस्तो अवस्था भोग्नु परेको थियो, तर हाम्रो लागि भने नितान्त नौलो थियो। मृत्युको त हामीले कल्पना समेत गर्न डराएका थियौं। जीवित हुनुको आशसँगै निराशजनक सम्भावनाहरू मात्र हाम्रो अगाडि आउँथे। अर्को सम्भावना थियो तस्करीको। मानव तस्करी अब त्यति नौलो पनि रहेन नेपाली समाजमा। लागु औषधको तस्करी, जनावरका सामानको तस्करी, रक्तचन्दनको तस्करीसँगै मानव तस्करी पनि उत्कर्षमा छ अचेल। चेलीबेटी बेचबिखन पनि एउटा तस्करी नै हो। तर मेरो त छोरा थियो, नाबालकै थियो। बालकहरूको पनि तस्करी छ। त्यो त हामीले पटक पटक प्रहरी चौकी पुगेपछि थाहा पाएका थियौँ। दुईजना मानिस पोखराबाट म जस्तै गरी छोरा खोज्न काठमाडौँ आइपुगेका थिए। हुन त उनको छोरा पनि पहिले नै हराएको थियो। तिनीहरू पनि आफू सकुन्जेल चारैतिर खोजिरहेका थिए, तर पाएका थिएनन्। सायद पाउने आश पनि मरेका थिए। तर एउटा समाचारले तिनीहरू झस्किए। वीरगञ्जमा एउटा बालक अपहरणकारीको कब्जाबाट भागेर आफ्नो परिवारको सम्पर्कमा पुगेका थिए। तिनीहरू पनि हतार हतार वीरगञ्ज पुगेका थिए। आशा भनेको आशा नै हो। प्रहरीको मद्दतले सारा इलाका छापा मारियो। नभन्दै एउटा कोठामा उसको छोरा बेहोस अवस्थामा भेटिएको थियो। नसाले बेहोस बनाइएको थियो उसलाई। त्यो एउटा गिरोह थियो जसले सीमापारी लगेर तिनीहरूका अङ्गको तस्करी गर्ने गर्थे। मेरो छोरा जीवित हुनुको एउटा आशा त्यो पनि थियो। केही मानिसहरूसहित हामी पनि वीरगञ्जको कुनाकाप्चा चहार्यौं। अझ रक्सौलका गल्ली गल्लीहरूमा पनि खोज्यौं। त्यहाँका प्रहरीले पनि खुबै प्रयास गर्यो, तर मेरो छोरा भेटिएन। दोस्रो दिन पनि छोरा भेटिएन। दिन जति बित्थे जीवनका आशा त्यति नै क्षीण हुँदै जान्थ्यो। मृत्युको त्रास बढ्दै जान्थ्यो। निराशाले पनि प्रमाण खोज्दछ। मेरो छोराको कुनै नामोनिशान भेटिएको थिएन। अनिश्चितता अझै दुःखद हुन्छ, तर दुःखसँगै त्यहाँ आश पनि हुन्छ। तर सारा आशालाई समाप्त पार्दै तेस्रो दिन मेरो छोराको लास भेटियो। एका बिहानै थियो। चारैतिर अन्धकार व्याप्त थियो। मात्र बितेको समय र शीतलताले बिहानीको जानकारी गराउँथ्यो। फोनको घन्टी एकोहोरो बजिरहेको थियो। स्वास्नी रुँदा रुँदै निकै ढिलो निदाएकी थिइन्। निदाउन त म पनि ढिलै निदाएको थिएँ, तर रोएको भने थिएन। तिनका दुवै आँखा सुनिएका थिए। तिनी निन्द्रामै थिइन्। मैले फोन उठाएँ। प्रहरी निरीक्षकले गरेको रहेछ। सबैभन्दा पहिले उसले मेरो नाम सोध्यो। मैले पनि नाम बताएको थिएँ। त्यसपछि उसले मेरो छोराको बारेमा सोध्यो। मैले पनि छोरा हराएको सम्पूर्ण जानकारी दिएँ। अन्तत उसले आफ्नो कुरा राखेको थियो। यहाँ तपाईँकै छोराको उमेरको लास भेटिएको छ। तपाईँ छिट्टै शङ्खमूल नजिकैको बागमती पुलमा आउनुहोस्। एकछिन त सारा संसार नै थामिए जस्तै भयो। म छु वा छैनको दोधारमा जडवत उभिरहेँ। मैले त मेरो छोरा खोजेको थिएँ, लास होइन। त्यसो भए मेरो छोरा जीवित रहेन त? स्वास्नीलाई उठाउँ कि नउठाउँ, ठुलो दोधार भयो। मैले मेरो नजिकको साथीलाई फोन गरेँ, तर स्वास्नीलाई उठाइन। खै कुन डरले अत्याएको थियो मलाई। मैले तिनलाई थाहा दिन सकिनँ। यदि मैले सक्ने भए तिनलाई जीवनभर थाहा दिने थिइनँ। म शङ्खमूलको पुलमा पुगेँ। प्रहरीको भ्यान त्यहाँ नजिकै राखिएको थियो। उज्यालो अझै भएको थिएन, त्यसैले मानिसहरूको चहल पहल पनि निकै कम थियो। नजिक मैले केही पनि देखिनँ। दुईजना प्रहरी भ्यान नजिकै उभिएका थिए। म तिनीहरूको नजिक पुगेँ। के चाहियो? एकजनाले च्याठिएर सोध्यो। मलाई त मेरो छोरा चाहिएको थियो, तर मलाई यहाँ लास हेर्न बोलाइएको थियो। उल्टै तिनीहरू च्याठिँदै थिए, के चाहियो?
हजुर, मेरो छोरा। ए, तपाईँको नाम? मैले टाउको हल्लाएँ। तिनीहरूले मलाई युएन पार्कतिर जाने बाटो देखाए र त्यतै जान भने। म पनि त्यतै हिँडेँ। केही पर पुगेपछि पार्क देखिन थाल्यो। सानो जंगल जस्तो थियो त्यो। केही प्रहरीहरू परैबाट देखिए। मेरा केही साथी पहिले पुगिसकेका थिए। म पुग्ने बित्तिकै मेरा साथीहरूले मलाई अँगालो हाले। तिनीहरू सबैका आँखा रसाएका थिए। सबै कारुणिक आँखाले मतर्फ हेरिरहेका थिए। एकजना प्रहरी वाकीटकीसहित म नजिक आयो। सायद अघि फोन गर्ने प्रहरी निरीक्षक हुनुपर्छ। मेरो हात समाउँदै उसले सेतो कात्रोले ढाकिएको लास नजिक मलाई लग्यो। के मेरो छोरा हो त ऊ? नभइदिएको भए हुन्थ्यो। मनले त्यसरी नै सोचिरहेको थियो। तिनीहरूले कात्रो हटाए। शरीर कालो भए तापनि नचिनिने भएको थिएन। अनुहार त्यही थियो। स्कुलबाट आउने बित्तिकै फेरेका लुगा उही थियो। निलो ट्राउजर, कालो टी-सर्ट, तर बागमतीको पानीले सबै कालो नै देखिन्थ्यो। म हेरिरहन सकिनँ। मैले हेराइ फेरे। प्रहरी निरीक्षकले प्रश्नसूचक आँखाले मतर्फ हेऱ्यो। शरीर त मेरो छोराकै थियो, तर के अब ऊ मेरो छोरा थियो त? मेरो छोरा रहेन। मेरो छोरा यस संसारमा रहेन। यो सत्य थियो। लासको पहिचान भइसकेपछि प्रहरीले त्यसको मुचुल्का तयार पारे। लासलाई बागमतीको बीचमा फालिएको रहेछ। राति नै हिजो साँझ प्लास्टिक टिप्दै गरेका केटाहरूले पहिलो पटक देखेका रहेछन्। त्यसपछि लासलाई पोस्टमार्टमको लागि अस्पताल लगे। म पनि सँगै गएँ। हामी अझै अनुसन्धानको बिन्दु खोज्दैछौँ। प्रहरी निरीक्षकले यस्तै बोलेको थियो। घाँटी थिचेर मारेको रहेछ उसलाई। कसले मार्यो, किन मार्यो, केही अत्तोपत्तो थिएन। अस्पतालबाट मेरो छोराको लास सिधै आर्यघाटतर्फ लगिएको थियो। फेरि पनि सबैभन्दा गाह्रो स्वास्नीलाई थाहा दिनको निम्ति भएको थियो। राति अबेरसम्म त तिनी रोएकी थिइन्। बिहान एक्कासी गायब भएको थिए। तिनी आत्तिएकी पनि होलिन्। म जान सकिनँ। स्वास्नीलाई लिन साथीलाई नै पठाएँ। कसरी थाहा पाएकी होलिन् तिनले? थाहा पाउने बित्तिकै तिनको प्रतिक्रिया के होला? त्यसपछि तिनले के गर्लिन्? अनुमान मात्र समेत गर्दा छाती चसक्क दुखेको थियो मेरो। तिनी रुँदै अस्पताल आएकी थिइन्। त्यसबेला तिनी एक्लै थिएनन्। तिनीसँग वरपरका छरछिमेक पनि थिए। कोही तिनलाई सम्हाल्दै थिए, कोही आफै सुक्ख सुक्ख रुँदै थिए। धेरैले मलाई अँगालोमा हाले, धेरै भक्कानिए, तर म रोइन, उभि मात्र रहेँ, एउटा खाँबो जस्तै। मध्याह्नको घामसँगै आर्यघाटमा मेरो छोराको चिता जलेको थियो। आगो मैले नै दिएँ। सूर्यास्तसम्म छोरा जलेर खरानी भइसकेको थियो। सम्पूर्ण समयभर स्वास्नी आर्यघाट थर्काउने गरी रोइरहिन्। त्यसपछिका विराट अन्धकार समस्या बन्न खोज्यो हाम्रो निम्ति। साँझसँगै मलामीको रूपमा आएका मानिसहरूका संख्या पातलिन थाल्यो। डर लाग्यो। अन्तिम समयसम्म कहीँ म र मेरी स्वास्नी मात्र त हुने छैनौँ। मौनता, निरवता र एकान्त भयंकर पीडादायी हुन सक्थ्यो मेरो निम्ति। स्वास्नीसँग के कुरा गर्नु मैले? एक त यसै असफल थिएँ, जसले मलाई भित्रसम्म गाजेको थियो। मैले स्वास्नीलाई के भनेर सम्झाउने, कुन मुखले सम्झाउने? तर त्यसो भएन। तिनका अफिसका केही साथी र मेरा केही साथीहरू अन्तिमसम्म सँगै भयौँ। स्वास्नी। त्यसपछि घरमा विराट परिवर्तन भयो। घर घर जस्तो रहेन, मानौ कुनै मसान घाट हो त्यो। स्वास्नी आफैसँग थिएनन्। हर बखत आँसुमा डुबिरहन्थिन्। हामीले हाम्रा छोराछोरी दुवै गुमाएका थियौं। निसन्तान भएका थियौं हामी। अस्तिसम्म छोरी मात्र अनुपस्थित थिइन्, अब छोरा पनि अनुपस्थित भयो। स्वास्नी अझै दिनरात छोरा भन्दै रोइरहन्थिन्। राति सपनामा समेत छोरा भन्दै चिच्याउन थालिन्। दिउँसो पनि कता कता एकहोरो टोलाइरहन थालिन्। एक्कासी कुनै बेला छोरा भनेर झस्किन्थिन्, तर प्रत्येक पटक छोरा अनुपस्थित हुन्थ्यो, जुन हर बखत तिनको रुवाईको कारण बनिरहेको थियो। मृत्यु त्यस बेलासम्म पनि बुझ्न सकेको थिइनँ मैले। लाग्न थालेको थियो के तिनीहरूको अनुपस्थिति मात्र तिनीहरूको मृत्युबोध त होइन? यति बेलासम्म तपाईँले थाहा पाइसक्नु पर्ने हो। म र मेरी स्वास्नी आपसमा कमै बोल्थ्यौँ। त्यो कुरा खास गरी मेरो तर्फबाट भएको थियो। जब मैले आफ्नो असफलताको बोध गरेको थिएँ, त्यस बेलादेखि नै म मेरी स्वास्नीसँग कमै बोल्थे। प्रायःजसो कुराकानी छोराछोरीको मार्फत नै हुन्थ्यो। असफलताको बोधले म अन्तर्मुखी हुँदै गइरहेको थिएँ। असफलताको बोध हुनु आफैमा निकै पीडादायी थियो। म आफ्नो अन्तर्मुखी स्वभावको कारण त्यस पीडालाई भित्रभित्रै लुकाउन खोज्थेँ। छोराछोरीसँग बोल्नु मेरो बाध्यता थियो। कम्तीमा तिनीहरूले मभित्र उम्लिरहेको असफलताको पीडा त थाहा पाउँदैनथे र तिनीहरूले वास्ता पनि गरेका थिएनन्। तर मेरी स्वास्नी, तिनले त सबै कुरा अनुभव गर्न सक्थिन्। तिनको अगाडि पर्न साथ आफ्नो असफलताले आफैलाई चिमट्न थाल्थ्यो। मैले तिनीसँग बोल्नु, तिनले भनेको कुरा मैले गर्नु सबै औपचारिकता जस्तो मात्र लाग्थ्यो र जीवनमा औपचारिकता पूरा गर्नु जस्तो गाह्रो केही पनि लागेन मलाई।
चाहे त्यो छोराछोरीको मृत्युमा आँसु खसाल्नमा होस्, औपचारिकता निभाउन जहिले पनि असफल भएको थिएँ म। छोरा मरेको धेरै दिनसम्म तिनी रोइरहेकी थिइन्, तर तिनलाई सम्हाल्न गइन। मैले नचाहेको होइन, तर सकिन। असफल हुनुको बोधले सकिन। सफल त तिनी आफै थिइन्। यत्रो परिवारको बोझ तिनले उठाएकी थिइन्। मभन्दा कैयौँ गुणा सक्षम थिइन् तिनी। अनि मैले तिनलाई सम्झाउनु पर्ने, मैले तिनलाई सम्हाल्नु पर्ने। त्यही भएर कता कता औपचारिकता जस्तो लाग्थ्यो मलाई। हुन त मेरी स्वास्नीले सायद त्यही चाहेकी हुँदी हुन्, किनकि नारी नहुन्। त्यस बखत तिनलाई पनि पुरुषको आँट चाहिएको हुँदो हो। अझ म तिनको लोग्ने थिएँ, तर म असफल लोग्ने थिएँ। मैले तिनलाई त्यो आँट दिन सकिनँ। त्यसपछिका हामी बीचमा व्यावहारिक निकै नै उदासीन रहेका थिए। एउटा लामो बिदापछि तिनी अफिस जान थालिन्। अफिसबाट त्यस्तो कुनै दबाब आएको थिएन। हामीले हाम्रा दुवै सन्तान गुमाएका थियौँ। त्यो कुरा तिनीहरूलाई पनि थाहा थियो। त्यसैले तिनीहरूले कुनै किसिमको आग्रह अथवा दबाब दिएका थिएनन्। स्वास्नी आफै अफिस जान थालिन्। मरेकाहरूको सम्झनाले मात्र बाँच्नेहरूको जीवन चल्दैन रहेछ। बाँच्नेहरूले जिउनै पर्छ। त्यसैले एउटा लामो विलापपछि पनि स्वास्नी अफिस जान थालेकी थिइन्। त्यसैले तिनी घरको एक्लासबाट मुक्त भएकी थिइन्। तर घरको एक्लासमा त म परेको थिएँ। त्यसपछि म पनि पहिलाको जस्तो घरमा बस्न छाडेको थिएँ। पहिले पो छोरा थियो, छोरी थिइन्, तिनलाई स्कुलबाट ल्याउनु पर्थ्यो। त्यसैले घरमै बस्नु बाध्यता थियो। तर अब त्यो थिएन। त्यसैले म प्राय घर बाहिर बस्न थालेको थिएँ। रक्सीको लत भने मलाई त्यसपछि राम्रोसँग बस्यो। रक्सी खानेको साथी सम्भवतः धेरै नै हुने गर्छन्। स्वास्नी पनि मेरो यस बानीप्रति मौन थिइन्। यो तिनको आक्रोश हो या समर्थन मैले थाहा पाउन सकिनँ। थाहा पाएर पनि मैले के नै गर्न सक्थेँ र? सफल त तिनी थिइन्, म होइन। यसपछिका साँझहरू प्राय भट्टीमा बित्न थाल्यो। घर फर्कँदा राति सधैँ ढिला हुन्थ्यो। कहिलेकाहीँ आउन पनि छाडेको थिएँ। जब म घर पुग्थेँ, एकजोर उदास आँखाले तिनी मतर्फ हेर्थिन्। उफ, कति शक्तिशाली हेराइ हँ तिनको। सायद सफल भएकीले होला। म तिनको अगाडि पानी पानी हुन्थे। आफ्नो आँखा तिनको आँखासँग जुदाउन सक्दिनथे। त्यसैले हट बनाउँदै मैले तिनलाई पन्छाउनु पर्थ्यो। लडबडाउँदै तिनको सामुबाट ओझेल पर्नु पर्थ्यो। ती मेरो निम्ति सबैभन्दा गाह्रो क्षण थियो। त्यसबाट पन्छिन धेरैजसो रातहरू साथीकै घरमा बिताउन खोज्थे, तर ती स्थायी समाधान थिएन, किनकि अर्काको घर भनेको अर्काको हो, आफ्नो हुनै सक्दैन। यी सबै कुरा वरपरका छिमेकीहरूले थाहा नपाएका होइनन्। हामी बीचको त्यो मौनतालाई तिनीहरूले छोराछोरीको रिक्तताको उपज ठाने। मैले रक्सी खान थालेका कुरालाई तिनीहरूले मेरो छोराछोरीप्रतिको वियोग सम्झे, तर तिनीहरूले म र मेरी स्वास्नी बीच बढ्न थालेको त्यो विराट दूरीको भने अनुमान गर्न सकेनन्, किनकि हामी एक अर्कासँग कहिल्यै बाझेनौँ। मौनता नै हामी बीचको युद्धको स्वरूप भएको थियो। उपेक्षा नै हामी बीचको युद्धको हतियार भएको थियो। एक रात मेरी स्वास्नी झुन्डेर मरी। त्यस रात अबेरसम्म भट्टीमा बसेकाले म साथीको घरमै सुतेको थिएँ। रक्सीको मात, दुःखको भारी, असफलताको तनाव। हामी राति अबेरसम्म गफिएका थियौँ। बिहान लागेको निन्द्रा। हामी बिउजिँदा निकै ढिलो भइसकेको थियो। त्यस बेलासम्म मेरी स्वास्नी अफिस गइसक्थिन्। त्यसै बेला खाना पनि साथीकोमा नै खाएँ। घरको एकान्तबाट पन्छिन साथीलाई पनि घर लिएर आएँ। तर घर त्यो दिन अबेरसम्म पनि भित्रबाट बन्द थियो। स्वास्नी अफिस जाँदा जहिले बाहिरबाट बन्द गरेर जान्थिन्, तर आज भित्रैबाट बन्द थियो। अर्थात् तिनी अफिस गएकी थिएनन्। मुटु एक्कासी ढुक्क भयो। फेरि स्वास्नीसँगको साक्षात्कार। छेउमा जाँड खाने साथी थियो। फर्किन सक्ने स्थिति पनि त थिएन। कहीँ मैले आजको बार त बिर्सेको थिएन। अह, कुनै बिदा अथवा शनिबार पनि थिएन। बाटोमा पनि अफिसका गाडी तथा स्कुलका बसहरू प्रशस्तै हिँडेका थिए। मैले ढोका ढकढकाएँ। अह, कुनै प्रतिक्रिया जनाइनन् तिनले। फेरि जोडले ढकढकाएँ, तर फेरि प्रतिक्रियाविहीन। म अझैसम्म त्रसित नै थिएँ, तर तिनले मौनतासँगै यस्तो हट कहिले प्रस्तुत गरेकी थिएनन्। निकै बेरसम्म पनि त्यसरी ढोका नखोल्दा डर हराएको थियो, तर त्यसको ठाउँमा रिसले भने ठाउँ लिँदै थियो। जम्मा चारवटा पर्खालभित्र थिइन् तिनी। तिनको र मेरो बीचको दूरी जम्मा एउटा ढोका थियो। यो त सत्य थियो, तिनी भित्र नै थिइन्, तर ढोका किन खोल्दिन तिनले? अब मैले अरू उपायहरू खोज्नु पर्ने भयो। सरासर तिनी सुत्ने कोठाको छेउमा गए। बाहिरबाट झ्याललाई जोडले ताने। एक धक्कामै झ्याल खोल्यो। भित्रबाट झ्यालको चुकुल लगाएकी रहेछन्। रेलिङबाट हात छिराएर पर्दा तन्काए। देखे, स्वास्नी ओछ्यानभन्दा एक हात माथि झुन्डिरहेकी थिइन्। म माथि निहाले। तिनको अनुहार पनि मेरैतर्फ फर्किएको थियो। तिनका केश छरपष्ट थिए। तिनका आँखा खुल्लै थिए। उफ, कति डरलाग्दा भएका थिए तिनका आँखा। ती कमजोर उदास आँखा अहिले कसरी त्यति भयङ्कर हुन पुगे? कति डरलाग्दो हेराइ थियो तिनको। मानौ तिनी जिउँदो हुँदाको सारा मौन आक्रोश त्यही आँखामा छोडेर गएकी हुन्। मैले हेरिरहन सकिनँ। भित्र स्वास्नी झुन्डिएकी थिइन्, बाहिर म थिएँ।
बन्द ढोकाले छेकेको थियो मलाई। के गर्न सक्थेँ म? म त्यहीँ थुचुक्क बसेँ। ती सारा दृश्यका द्रष्टा मेरा साथी पनि थियो। आत्तिन त ऊ पनि आत्तिएकै थियो। मैले ढोका तोड्न खोजेँ, तर उसले मलाई रोक्यो। त्यो प्रहरी केसको विषय पनि थियो। उसले नै प्रहरीलाई फोन गर्यो। तिनीहरू पनि चाँडै आए। त्यसबेला तिनीहरू मात्र आएनन्, तिनीहरूसँगै वरपरका मानिसहरू समेत मेरो घरमा थुप्रिन थाले, जहाँ मैले चिनेका थोरै थिए। धेरैजसो बाटामा हिँड्ने रमिते जस्ता थिए। मेरी स्वास्नीको मृत्यु पनि त कुनै रमिताभन्दा कम कहाँ थियो र? सामान्यभन्दा फरक, एक असामान्य मृत्यु। बिचरी अन्तत आफू पनि अकालमै मरी। त्यस्तो कलिला सन्तानको काख उजाडिँदा कुन आमा बाँच्न सक्थिन् र? त्यो अधिकांश हाम्रो परिवारको बारेमा जानेका प्रौढ महिलाको टिप्पणी थियो। जेसुकै भए पनि जीवन आफ्नो हो र आफै बाँच्नुपर्छ। तिनले आत्महत्या चाहिँ गर्नुहुन्थेन। त्यो कुन पुरुषले गरेको टिप्पणी थियो जसलाई हाम्रो परिवारको कुनै जानकारी थिएन। त्यसपछिका टिप्पणीहरू मैले सुन्न पाइनँ, किनकि त्यसबेलासम्म प्रहरीले घरको तालचा तोडिसकेका थिए। घरभित्रका सबै कुराहरू जस्ताको तस्तै थियो। फरक थियो भने केवल मेरी स्वास्नीको सुत्ने कोठा। ओछ्यानमा एउटा टुल लडिरहेको थियो। सायद तिनले त्यसैमा चढेर पासो तयार गरेकी थिइन्। तिनले पासो भने आफ्नै साडीले बनाएकी थिइन्, जुन तिनले माथि सिलिङ फ्यान झुन्ड्याउन राखिएको किल्लामा बाँधेकी थिइन्। तिनका खुट्टा ओछ्यानभन्दा ठिक एक हात माथि थियो। सुरुमा प्रहरीका प्रश्नले मलाई नै अठ्याउन खोजे। हुन त प्रत्येक कुरामा शङ्का गर्नु तिनीहरूको बानी नै थियो। तिनीहरू प्रत्येक क्रियाकलापमा अपराध देख्छन्, मृत्युमा पनि हत्या देख्छन्। अझ त्यो त आत्महत्या थियो। हिजो कहाँ गएका थियो? हिजो नै चाहिँ किन साथीकोमा बसेको? तिनले आत्महत्या किन गरिन्? एक्कासी धेरै प्रश्न तेर्साउन थाले तिनीहरूले। हिजो म साथीको घरमा थिएँ। त्यो त तिनीहरूले पनि थाहा पाइसक्नुपर्ने हो, किनकि हिजो म जोसँग थिएँ ऊ अझैसम्म त्यही नै थियो। म हिजै किन बाहिर बसेँ? त्यसको उत्तर नै के हुन्थ्यो र? म प्रायःजसो नै बाहिर बस्थेँ, तर तिनले हिजो नै आत्महत्या गरिन्, त्यो तिनीसँगै सोध्नु पर्थ्यो। तर तिनले हिजो नै किन आत्महत्या गरिन्, त्यो तिनीसँगै सोध्नु पर्थ्यो। अब तिनले किन आत्महत्या गरिन् त्यो मलाई कसरी थाहा हुन्थ्यो? सम्पूर्ण केरकार बखत म मौन बसेँ। एक किसिमको छटपटी र तनावले भित्रभित्रै सताइरहेको थियो। तिनीहरूले पनि त्यो क्रमलाई लम्ब्याएनन्, किनकि तिनीहरूलाई पनि मेरो घरको वास्तविकता थाहा थियो। मेरो छोराको लास खोज्ने प्रहरी चौकी पनि त्यो नै थियो। त्यसपछि तिनीहरूले मलाई छोडे। त्यसबेलासम्म म एक्लो भइसकेको थिएँ, नितान्त एक्लो। आत्महत्या। जब स्वास्नीको चिता जल्यो, चितासँगै तिनका जोर आँखाहरू पनि जलेका थिए। हुन त बाचुन्जेल ती आँखाहरू उदास थिए, मौन थिए, तर तिनका हेराइ निकै भयङ्कर थिए। तर झुन्डिएको बेला तिनका आँखा, उफ, चिता जलुन्जेलसम्म अत्याइरहेको थियो मलाई। जब जब आगाका लप्काहरू गोलो गरी घुम्थे, मैले तिनका आँखाका सम्झना गर्नु परेको थियो। तिनको खरानी जब बागमतीमा बगे अनि मनले एक किसिमको शान्ति पायो। तिनको आँखाको त्रासबाट बल्ल मुक्त पाए जस्तो भयो मलाई। मनबाट एक किसिमको सधैँको त्रास पन्छिएको थियो। घर जति बेला जाँदा पनि हुने भयो। अब मैले ती जोर आँखाको सामना गर्नु नपर्ने भयो। अनायासै म मेरो विगततिर फर्किएँ। मेरो त एउटा पूर्ण परिवार थियो। छोरा थियो, छोरी थिइन् र स्वास्नी थिइन्। सम्पूर्ण कुराहरू सकिएका थिए। उफ, मेरो त परिवार नै चखाप भएको थियो। कति वर्षका रहरहरू थिए, कति वर्षका जीवन एक एक गरेर सबै समाप्त भएको थियो। मैले त्यसको कथा लेख्दै थिएँ, एउटा सफल कथा। तर एउटा कथा लेख्नु यत्रो मूल्य? यो कुरा कथा लेख्नु अगावै नसोचेको होइन, तर सम्पूर्ण कुरा गुमाइसक्दा यसले मलाई नराम्रोसँग झस्काएको थियो र मेरो आत्महत्याको सुरुवात त्यही झस्काइबाट सुरु भएको थियो। अब म एक्लो थिएँ। म न त असफल लोग्ने थिएँ, न त असफल बुबा नै। अब मेरो प्रायःजसो समयहरू साथीहरूसँग बित्ने गर्थे। त्यसैले अब म असफल साथी पनि रहिन र पनि मनले शान्ति पाउन सकेन। अब एक्लोपनले सताउन थाल्यो, एकान्तको निरसताले सताउन थाल्यो। जीवनमा कुनै एक थोकले सताउन कहिल्यै छोडेन। छोराछोरी रहन्जेल असफलताको बोधले सतायो, स्वास्नी रहन्जेल तिनका मौन आक्रोशित आँखाहरूले सताए। अब एकान्तले सताउन थालेको थियो। घर आफैमा पनि पीडाको कारण बन्न थाल्यो। मानिस भएर जन्मेपछि बस्नलाई घर नै चाहिन्छ। त्यसो त सडकमा बस्नेहरू पनि छन्, तर घर भएर सडकमा बस्ने सायदै छैनन्। साथीहरूको घरमा पनि कति बस्नु, आफ्नो घर भए पनि फर्कनु त पर्थ्यो। खास गरी रात निकै भयानक हुन थाल्यो मेरो निम्ति। दिनभरि जसो जथाभावी डुल्दा पनि हुन्थ्यो, तर रातमा घरको विकल्प कि त भट्टी हुन्थ्यो कि त साथीको घर, जुन स्थायी विकल्प थिएन। फेरि रात त प्रत्येक 24 घण्टामा पर्थ्यो। रातमा निन्द्रा र अनिन्द्रा दुवैले सताउँथे। जब निदाएका हुन्थे ऐठन पर्थ्यो, जब निदाएको हुन्थे ऐठन पर्थ्यो। अबका रातका ऐठनहरू पहिलाभन्दा झन भयानक किसिमका हुन्थे। हुन त ऐठनको सुरुवात छोरीको मृत्युदेखि नै भएको थियो, तर त्यसबेला ऐठनबाट सम्हाल्नका लागि स्वास्नी थिइन् र तर्साउने केवल छोरी थिइन्। तर अब घरमा कोही छैन र तर्साउनेहरू तीनजना थिए, छोरी थिइन्, छोरा थियो र स्वास्नी थिइन्। फेरि पछि सुरुवात छोरीबाटै भएको थियो। आउन त तिनी पहिला जसरी नै आएकी थिइन्। घरमा कोरीबाटी गर्दा निकै राम्री पुतली जस्तै मेरी छोरी निकै डरलाग्दी देखिएकी थिइन्। तिनले पहिले जस्तै घाँटी समातिन्। यसपटक तिनले मेरो हात तान्न थालिन्। तिनी जिउँदी हुँदा त्यसै गरी मेरो हात तान्थिन्। खास गरी बजारबाट जब तिनको लागि केही किनिदिनु पर्थ्यो, त्यसबेला तिनको खिचाइ निकै हलुका र स्पर्श अत्यन्त कोमल हुने गर्थ्यो। तर उफ, अहिले कति कठोर छ तिनको हात। मानौ तिनले मेरो हात शरीरबाट छुट्याउनका निम्ति तान्दै थिइन्। त्यसपछि छोरा आयो। त्यसरी ऊ कहिल्यै आएको थिएन। ऊ त्यही लुगामा थियो जुन उसले घरबाट निस्कँदा अन्तिम पटक लगाएको थियो। त्यसको अनुहार पनि बागमतीबाट झिक्दाको बेलाको जस्तै कालो र विभत्स थियो। कस्तो माया लाग्दो थियो ऊ। कति निर्दोष हुन्थे उसका हेराई, कति मिठा थिए उसका बोली। तर अहिले उफ, कति भयंकर, कति विरूप, कस्तो भयंकर अट्टहास गर्दैछ ऊ। कुनै दन्ते कथामा चित्रित राक्षस भन्दा पनि भयंकर देखिन्थ्यो ऊ। उसले भने खुट्टाहरू तान्न थाल्यो। उफ, कति शक्तिशाली उसका हातहरू। मानौ उसले तानेकै छैन, बल्कि दुवै हातले फनफनी घुमाएर फाल्नेवाला छ। उसका पक्राइ नै कति कठोर थिए भने खुट्टाका सारा मांसपेशीहरूलाई छेड्दै हातहरूलाई अठाएको होस्। त्यसपछि स्वास्नी आइन्। त्यसरी त तिनी कहिले देखेकी थिएनन्। अरू बेला रिसाउँदा पनि शान्त र मौन देखिने मेरी स्वास्नी त्यति भयंकर कसरी भई? तिनका केश छरपष्ट थिए। अरू बेला उदास रहने आँखाबाट मानौ अहिले आगाका लप्काहरू फाल्दै थिइन्। अरू बेला शान्त र सपाट देखिने तिनका अनुहारमा रौद्र रूप देखिएको थियो। साक्षात रुद्रचण्डीकी रूप धारण गरेकी जस्तै थिइन् तिनी। तिनी पनि भयंकर अट्टहासका साथ मतर्फ नै बढिरहेकी थिइन्। मेरो हात छोरीले समातेकी थिइन्। खुट्टाहरू छोराको नियन्त्रणमा थिए। रातको सन्नाटामा तिनीहरूको अट्टहासले सारा घर हलिरहेको थियो। उफ, कति असहाय भएको थिएँ म। म उठ्न खोजिरहेको थिएँ तर सकिरहेको थिएन। चलमलाउन खोजे, सकेन। चिच्याउन खोजे। उफ, यो आवाज किन निस्किँदैन? कसले थिचिरहेको छ घाँटी? अब त सास फेर्न पनि गाह्रो हुन थाल्यो। सारा शरीर शिथिल हुँदै गयो। मानौ मेरो शरीरको सारा शक्ति कसैले सोसिरहेको होस्। तैपनि अन्तिम पटक प्रयास गर्न खोजे। सारा शरीरको बल एकत्रित गरेर एकै पटक हात खुट्टा र सारा शरीर फाल्ने गरी झट्कारेर चिच्याए, नाए। एकै पटक ओछ्यानबाट तल पछारिएको थिएँ। सारा घर थर्किरहेको थियो। ढोका ढकढक बजिरहेको थियो। कसैले झ्याल ठोकिरहेका थिए। कोही मेरो नाम लिएर चिच्याइरहेका थिए। उफ, कति बेरदेखि चिच्याउँदैछु म। सारा छरछिमेकीहरू जम्मा भइसकेका रहेछन्। बत्तीको स्विच अन गरे। कोठा झिमिक्क बल्यो। आँखा फेरि भित्तामा झुन्डिरहेको फोटोसँग जुध्यो। तिनैजना मलाई हेरेर मुसुमुसु हाँसिरहेका थिए। उफ, कत्रो ठुलो खिसी। मैले हतार हतार ढोका खोले। के भयो? सबै आत्तिएर सोध्दै थिए। के भयो भन्नु मैले? मलाई मेरी स्वास्नीले घाँटी निमठी भन्नु? मलाई मेरा छोराछोरीले मार्न लागे भन्नु? म दुवै हत्केलाले अनुहार छोपेर क्वाँ क्वाँ रुन थाले। त्यसरी म पहिलो पटक रुँदै थिएँ। म किन रोएँ? छोरी मर्दा रोएको थिएन, न छोरा मर्दा रुन सके, न त स्वास्नी मर्दा नै। तर अहिले रोएँ। कहीँ मृत्युको त्रासले त होइन? त्यहाँ आएका मानिसले त्यसरी परिवारप्रतिको वियोग ठाने। सबैले सान्त्वना दिन थाले। तिनीहरूको सहानुभूतिसँगै मेरो रुवाई पनि चर्को हुँदै गयो। त्यसपछिका रातहरूमा पनि निरन्तर ऐठन हुन थाल्यो। सुरु सुरुमा मेरो चिच्याहाट सुनेर छिमेकीहरू आउँथे, तर त्यो क्रम निरन्तर चलेपछि तिनीहरू पनि आउन छाडे। अब म चिच्याएरै मरौँ र पनि तिनीहरू आउनेवाला थिएनन्। राति अनिन्द्राले पनि त्यसरी नै सताइरहेको थियो। रातको सन्नाटाको आवाजविहीन आवाजहरू झन् धेरै समस्या बन्न थाल्यो। मानौ कुनै जंगली माउरीको ठूलो घार घरभित्र फैलिएको होस्। त्यही आवाजसँगै मेरो स्वास्नीको, छोराको र छोरीको अट्टहासहरू घरभित्र गुन्जिन थाले। अगाडि पछाडि दायाँ बायाँ माथि तल जताततै तिनीहरू नै देखिन थाले। एक होइन, दुई होइन, असंख्य हुन्थे तिनीहरू। उफ, तिनीहरूको चिच्याहाट। अब त घरभित्र बस्नै नसकिने भयो। म राति नै निस्किएँ। निस्किए त के भन्नु र, म भागेँ, किनकि म सडकदेखि दौडिरहेको थिएँ। त्यही अनुपातमा ती चिच्याहाटहरू पनि दौडिरहेका हुन्थे। अब त त्यो भोगाईको क्रम पनि प्रत्येक रात हुन थाल्यो। त्यसरी भाग्दा म स्वयं आफै पनि चिच्याइरहेको हुन्थे। सुरुका दिनहरूका दिउँसो प्रायजसो शान्त नै रहने गर्थे। भिडहरूमा तिनीहरूले सताउँदैनथे, तर पछि दिउँसो पनि सताउन थाले। भिडहरूबाट पनि तिनीहरू निस्कन थाले। प्रत्येक आइमाई मेरी स्वास्नी आउन थालिन्। प्रत्येक केटाकेटीमा मेरो छोराछोरी देखिन थाले। उफ, अब कहाँ जानु? राति एकान्तले सताउन थाल्यो। दिउँसो भिडले पिरोल्न थाल्यो। अब त जति बेला पनि जताततै भाग्नु पर्ने भयो। त्यसरी भाग्दा दिमागमा असंख्य कमिलाहरू पनि रफ्तारमा दौडिरहेका जस्ता हुन्थे। म एकपटक त्यसै गरी भिडबाट तर्सेर हिँड्दै थिएँ। सायद घरतर्फको बाटो हुँदो हो। मेरै टोल भन्नुपर्छ त्यसलाई। पर चार पाँचजना जति केटाहरू उभिएका थिए। म तिनीहरूको नजिक पुग्न पाएको थिएन। मेरो छोरो देखिन थाल्यो। म त्यहीँ उभिएँ। फर्कन के खोजेको थिएँ, तिनीहरूले बोलेको सुने। बिचरा, उसको परिवारको सबै एक एक गरी मरे, अहिले आफै खुस्केछ। खुस्केछ? यो शब्दले ढ्याङ्ग्रो जस्तै ठोक्यो मेरो मस्तिष्कमा। खुस्केछ भन्नुको मतलब के? के म बौलाएँ? के म पागल भएँ? उफ, म पागल भएँ। मैले दुवै हातले आफ्नो टाउको समाएँ। उफ, कति जोडले दुख्न थालेको यो। दिमागमा असंख्य किराहरू स्याउ स्याउ गर्न थाले। पागल, बहुला, खुस्केट। भयंकर आवाजका साथ यी शब्दहरूले मेरो कानमा गुन्जिन थाले। फेरि ती भयंकर हाँसोहरू। मेरी स्वास्नी, मेरो छोरा, मेरी छोरी सबै अट्टहास गर्दै चिच्याउन थाले, पागल, पागल। मैले मेरो कान थुने। जति जोडले थुने आवाज त्यति चर्को हुँदै गइरहेको थियो। म त्यहाँबाट हिँडेँ। मसँगै आवाजहरू पनि हिँड्न थाले। म दौडन थाले। म भागिरहेको थिएँ, तर म भन्दा पनि तीव्र तिनीहरूका चिच्याहाट र अट्टहासहरू थिए, जुन चारैतिरबाट मलाई घेरेर चिच्याउँदै थिए, पागल, पागल। भाग्दा भाग्दै म घर पुगिसकेको थिएँ। मसँगै ती आवाजहरू पनि आइपुगेका थिए। म ढोका खोलेर भित्र पसे। उफ, तिनीहरू मभन्दा पहिले पसेका थिए। सम्पूर्ण घरभरि मेरी स्वास्नी थिइन्, छोरा थिए, छोरी थिइन्। जताततै तिनीहरूकै अनुहारहरू थिए। सबै एकै स्वरले चिच्याउँदै हाँचिरहेका थिए, पागल, पागल। मैले यताउति चारैतिर हेरेँ। जताततै तिनीहरू मात्र थिए। हतार हतार किचनभित्र पसे। टेबलमा स्लिपिङ ट्याब्लेटको सिसी थियो। छोरा मरेपछि स्वास्नीको निम्ति ल्याएको थिएँ। सिसी भरि नै रहेछ ट्याब्लेटहरू। एकैपटक सबै झिके। हतार हतार मुखभरि कोचे र सँगै रहेको मगको पानीसँगै घटघटी निले। उफ, कसले निर्देश गरिरहेको थियो मलाई? कसका इच्छाले खाए एकैपटक यतिका धेरै स्लिपिङ ट्याब्लेटहरू? तर ती सबै सोच्ने फुर्सद नै कहाँ थियो? ती अट्टहासहरूले फेरि चारैतिरबाट घेरिसकेको थियो। मेरो मस्तिष्क फुट्ने गरी तिनीहरू चिच्याउँदै थिए, पागल, पागल। एक्कासी पेट पोल्न थाल्यो। सायद मेरी छोरीको पेट पनि त्यसरी नै पोलेको हुँदो हो। म त्यही पेट समातेर बस्न बाध्य भएँ। शरीरभर चिटचिट पसिना आउन थाल्यो। मुटुको गति एक्कासी तीव्र भएको थियो। शरीरको शक्ति बिस्तारै क्षीण हुँदै गइरहेको थियो। अचानक तिर्खा लाग्यो। तिर्खा पनि यस्तो कि त्यो घाँटीलाई होइन, मुटुलाई लागेको थियो। छाती एकदम जोडले पोलिरहेको थियो। उठ्न खोजे, तर जोडले पछारिए। अब त उठ्ने शक्ति पनि बाँकी थिएन ममा। मस्तिष्क फुट्ने गरी दुखिरहेको थियो। तिनीहरू अझै चिच्याइरहेका थिए, पागल, पागल। अब त सबै थोक शिथिल हुन थाल्यो। मुटुको गति एक्कासी तीव्रबाट शिथिल भएको थियो। सास पनि उल्टो चल्न थाल्यो। आँखा खुल्लै थिए र पनि अँध्यारो देख्न थालेको थिएँ। सबै आङहरू बिस्तारै निस्तेज हुँदै गइरहेका थिए। अब तिनैजनाको चिच्याहाट पनि कान वरिपरि बिस्तारै माहुरी भुनभुनाए जसरी भुनभुनाइरहेका थिए। मस्तिष्कबाट चेतना बिस्तारै लोप हुँदै थियो र पनि जबरजस्ती सम्झिन खोजे, तर एउटा शब्द मात्र सम्झिन सके, मृत्यु। उफ, कति गाह्रो हुँदो रहेछ मृत्यु। मुटु एक्कासी ढुक्क फुल्यो। सास त्यसै बेला अड्कियो। मस्तिष्क पनि चेतना शून्य भयो। एक्कासी सबै कुरा ठप्प भए अनि मेरा आँखा अगाडिको अँध्यारो विराट अन्धकारमा परिणत भयो, एक अनन्त अन्धकार। कथा मृत्युको कथा, कथाकार श्याम शाह। तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आज भने मैले गाउँखाने कथा प्रस्तुत गर्न सकिनँ, भोलिको भिडियोमा अवश्य ल्याउनेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।